हेलो नमस्ते। यो वर्ष युनिभर्सको के छ प्लान? कसैको लभ लाइफमा स्पार्क उड्न सक्छ, कसैको करियरमा ह्याट्रिक जस्तो मुभ र कसैको लागि टाइम टु रिचार्ज, रियलाइज अनि revealed. Hey what's up my astro fam, स्वागत छ यहाँहरूलाई साझा वार्षिक राशिफलमा। तपाईहरूको इयरली भाइब्स र प्लानेट पोजिसनको फुल अपडेट लिएर म आएको छु। ग्रहहरूले तपाईँको राशिलाई कस्तो इनर्जी दिइरहेका छन्, वर्क, लभ, गोल्स, माइन्ड सबै कुराबारे हामी छौँ यहाँ रियल टक गर्न। Let's dive into your cosmic forecast. सुरु गरौँ पहिलो राशि मेषबाट।
मेष राशि,
मेष राशिलाई वर्षभरि आद्य साढे साती दशा रहेको छ भने बृहस्पति र केतुको भने शुभ फल रहेको छ। आम्दानीको राम्रो योग हुनेछ। धन सञ्चय पनि राम्रो हुने देखिन्छ। यो वर्ष तपाईँ अत्याधिक रूपमा माङ्गलिक कार्यमा सहभागी हुनुहुनेछ। यो वर्षमा तपाईँले आफ्नो बोलीमा एकदमै संयमता अपनाउनु पर्ने देखिन्छ। झुटा आरोपहरू लाग्न सक्छन्। मुद्दा मामिला जस्ता केसहरूमा फस्न सकिने योग पनि बनेको छ। कसैसँग कटु वचन नबोल्दा नै वर्ष सुन्दर बित्नेछ। यो वर्षले तपाईँको स्थान परिवर्तन गराउन सक्छ भने नयाँ कार्यको थालनी गर्न यो वर्ष मेष राशिका लागि अत्यन्त शुभ मानिएको छ। तपाईँले बिजनेस थाल्दै हुनुहुन्छ भने यो वर्ष एकदमै पोजिटिभ भाइब्स रहेको छ। स्वास्थ्यमा पनि केही असरहरू आउन सक्ने हुँदा आफ्नो स्वास्थ्यको एकदमै ख्याल राख्नुपर्ने देखिन्छ। वैदेशिक यात्राको लागि पनि शुभ सङ्केत रहेको छ। वैशाख महिनामा तपाईँको वैदेशिक यात्रा हुन सक्ने योग रहेको छ भने जेठ महिनामा आर्थिक नोक्सानी हुन सक्छ। असारमा सुखको योग हुन्छ भने श्रावणमा मानहानि लाग्न सक्ने योग रहेको छ। त्यस्तै वर्षको अन्त्यमा सम्पत्तिको निकै खर्च हुने योग समेत रहेको छ। तपाईँले वर्षभरि हनुमानजीको र भगवान गणेशको पूजा आराधना गर्नुहोला र शनिबार भोकाएकोलाई भोजन दान गर्दा आफ्नो वर्ष पोजिटिभली बित्नेछ।
वृष राशि,
वृष राशिलाई वर्षभरि स्वास्थ्यको हिसाबले अलि पोजिटिभ देखिँदैन। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। यो वर्ष वृष राशिका लागि आय आम्दानी हाइली बढ्ने योग पनि रहेको छ। शुक्र ग्रह पोजिटिभ भएका कारण यो वर्ष जीवन लग्जरियस वेमा बित्ने देखिन्छ। लग्जरियस सरसामान जोड्ने योग समेत रहेको छ। घर, जग्गा, गाडीको आय पनि बढ्ने देखिन्छ। आध्यात्मिक यात्रा हुने सम्भावना प्रबल रहेको छ। दाम्पत्य सम्बन्धमा खटपट हुन सक्ने प्रबल सम्भावना देखिएको छ भने श्रीमान श्रीमतीबीच कुरा नमिल्ने समेत हुन सक्छ। त्यसकारण वृष राशि हुनुहुनेहरूले यो वर्ष बोलीमा धेरै संयमता अपनाउनु पर्ने देखिन्छ। मेहनत गर्न सकेमा वृष राशिका लागि यो वर्ष निकै पोजिटिभ पनि रहेको छ। यो वर्ष वृष राशि हुनुहुनेहरूले भगवान साम्ब सदाशिवको आराधना गर्नाले वृष राशिलाई हर्षपूर्ण बित्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि यो वर्ष बुधादित्य योग बनेको छ भने छिटै कार्य सिद्धि हुने योग समेत बनेको छ। सरकारी कार्यसँग सम्बन्धित कार्य बन्नेछ। व्यापार वृद्धि हुने योग देखिन्छ भने पदोन्नति हुने समेत योग रहेको छ। ढाड सम्बन्धी रोगमा ख्याल गर्नुपर्नेछ। जग्गाको कारोबारमा राम्रो योग बन्ने देखिन्छ। वैदेशिक यात्राबाट राम्रो सफलता प्राप्त हुने देखिन्छ भने मिथुन राशिहरूका लागि यो वर्ष मन अत्याधिक रूपमा चञ्चल हुने देखिन्छ भने यो वर्ष मनका कारण कैयौँ झमेलाहरूबाट गुज्रनु पर्ने देखिन्छ। अनावश्यक मुद्दा मामिलाको किस्सा आइपर्न सक्छ भने आफूलाई नकारात्मकबाट टाढा राखेर सकारात्मकता अँगाल्न सके यो वर्ष मिथुन राशिहरूका लागि निकै फलदायी रहेको छ। समग्रमा यो वर्ष मिथुन राशि हुनेहरूका लागि शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि यो वर्ष सामान्य फलदायीका रूपमा लिन सकिन्छ। तपाईलाई यो वर्ष आकस्मिक धनलाभ प्रबल हुने देखिन्छ। यो वर्ष आर्थिक क्षेत्रमा भने अलि बढी घाटामा जाने देखिन्छ। काममा विघ्न बाधाहरू समेत आइपर्छ। कार्यक्षेत्रमा साना तिना झमेला अप्ठ्यारो आइपर्न सक्ने देखिन्छ। स्वास्थ्यले दुःख दिन सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अपजसको भागीदार बन्न सक्ने योग समेत रहेको छ।
यो वर्ष तपाईको मन अशान्त रहन सक्छ भने मनका कारण दुखद घटनाहरू पनि घट्न सक्ने योग रहेको छ। त्यसैले मनलाई एकदमै शान्त राख्ने प्रयास गर्नुपर्ने देखिन्छ। शिक्षामा एकदम एकाग्रता रहने छैन। अभिभावक वा गुरुको मार्गदर्शन आवश्यक ज्यादै प्रबल देखिन्छ। प्रतियोगिता वा अन्तर्वार्तामा मनोबल कायम राख्ने योग पनि रहेको छ। पेट, छाला तथा मानसिक चिन्तामा ध्यान दिनुहोला। पानीजन्य रोग र एलर्जीबाट जोगिनु पर्ने देखिन्छ। प्रेम सम्बन्धमा असमझदारी आउन सक्छ, तर आपसी साझेदारीले समस्या सुल्झन सक्छ। पारिवारिक साथ रहिरहनेछ। यो वर्ष मिथुन राशि हुनुहुने, कर्कट राशि हुनुहुनेहरूले साम्ब सदाशिवको पूजा गर्नाले राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि 2082 साल आत्मविश्वास र नेतृत्व प्रदर्शन गर्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णय, नयाँ सुरुवात र समाजमा पहिचान बनाउने वर्ष हुनेछ। काममा बढुवा वा मान प्रतिष्ठा मिल्नेछ। नेतृत्व क्षमता देखिनेछ। व्यवसायमा लगानी गरेर नयाँ विस्तार गर्न सकिने समय हो। धनलाभको राम्रो समय रहेको छ। सरकारी लाभ वा पद प्रतिष्ठा प्राप्त हुने सम्भावना पनि देखिन्छ भने खर्चमा पनि वृद्धि देखिन्छ। विशेष गरी सवारी वा विलासिता सामग्रीमा धेरै मन जाने देखिन्छ। प्रतियोगी विद्यार्थीहरूका लागि अत्यन्त यो वर्ष शुभ समय रहेको छ। आत्मविश्वास बढ्नेछ। शिक्षक वा गुरुले साथ दिनेछन् भने शक्ति र ऊर्जा उच्च रहनेछ। तर उच्च रक्तचाप वा मुटु सम्बन्धी समस्याका सतर्कता रहनुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा आत्मसम्मान र वफादारी मुख्य विषय बन्न सक्छ भने पारिवारिक जीवनमा सन्तान पक्षबाट हर्षको खबर आउन सक्छ। यो वर्ष समग्रमा तपाईको लागि हर्षको समय रहनेछ।
कन्या राशि,
कन्या राशि हुनुहुनेहरूका लागि यो वर्ष विश्लेषण, व्यवस्थापन र आत्मविकासको समय हुनेछ। जीवनशैलीमा सुधार ल्याउने, स्वास्थ्यमा ध्यान दिने र व्यवहारमा नयाँपन ल्याउने वर्ष हुनेछ। कर्मक्षेत्रमा तपाईको कार्यशैलीको प्रशंसा हुनेछ। कार्यालयमा जिम्मेवारी बढ्न सक्छ। स्वास्थ्य, शिक्षा वा सेवा क्षेत्रमा काम गर्नेहरूलाई सफलता मिल्नेछ। धेरै मेहनतपछि मात्र अपेक्षित लाभ मिल्नेछ भने खर्च नियन्त्रणमा ख्याल राख्नु आवश्यक छ। कागजी काम वा सरकारी कर कानुनमा सतर्क रहनुहोला। विद्यार्थीहरूका लागि मिश्रित समय हुनेछ। परिश्रम अनिवार्य छ। प्रतियोगी परीक्षामा राम्रो तयारी गर्नुपर्छ। पेट, छाला वा नशाजन्य समस्यामा सजग रहनुहोला। अनुशासित जीवनशैली अपनाउनु राम्रो हुनेछ भने प्रेममा आत्मविश्वास वा अनावश्यक शङ्का आउन सक्छ, तर व्यवहार र स्पष्ट संवादले समस्या समाधान गर्न सक्ने देखिन्छ। वैवाहिक सम्बन्ध सुदृढ हुनेछ भने समग्रमा कन्या राशिका लागि पनि यो वर्ष शुभ नै देखिन्छ।
तुला राशि,
यो वर्ष तुला राशि हुनुहुनेहरूका लागि समता, सौन्दर्य र सन्तुलन खोज्ने समय हो। सामाजिक सम्बन्ध, कला, सङ्गीत वा न्यायसँग जोडिएका कार्यहरूबाट अत्याधिक लाभ मिल्नेछ। व्यवसायमा साझेदारी फाइदाजनक हुनेछ। सेवा सल्लाह दिने पेसामा सफलता मिल्ने सङ्केत छ भने नयाँ डिल वा सम्झौता गर्दा सावधानी अपनाउनु पर्ला। धन आगमनमा सुधार आउनेछ। सौन्दर्य, परामर्श, डिजाइन वा कला संस्कृतिसँग जोडिएका क्षेत्रबाट आम्दानी हुने सम्भावना देखिन्छ। यो वर्ष विद्यार्थीहरूको आत्मबल न्यून हुने भएकाले आत्मबल बढाउनु पर्ने पनि देखिन्छ। विधि, कला वा व्यवस्थापनमा रुचि हुनेहरूका लागि सफलता मिल्ने देखिन्छ। छाला, रक्तचाप र कम्मरको समस्यामा ध्यान दिनुपर्छ। सन्तुलित खानपान खानु र योग गर्नु लाभदायक रहनेछ। प्रेम जीवनमा गहिरो सम्बन्ध बन्नेछ भने दाम्पत्य जीवन पनि मधुर हुनेछ। एक अर्काको विचारलाई सम्मान दिनु आवश्यक देखिन्छ। समग्रमा तुला राशिका लागि यो वर्ष सामान्य रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि यो वर्ष परिवर्तन, गोप्यता र गम्भीर निर्णयको वर्ष हुनेछ। जागिर वा व्यवसायमा नेतृत्व गर्ने अवसर मिल्नेछ। आर्थिक रूपमा गोप्य लगानी वा पुरानो स्रोतबाट लाभ मिल्नेछ। विद्यार्थीहरूले अनुसन्धानात्मक क्षेत्रमा सफलता पाउनेछन्। स्वास्थ्यमा रक्त वा मानसिक समस्या देखिन सक्छ। मङ्गलबार हनुमानको पूजा गर्नु र रातो वस्त्र अर्पण गर्नु लाभदायक हुनेछ।
धनु राशि,
धनु राशिका लागि 2082 आशीर्वाद, धर्म र शिक्षातर्फ उन्मुख समय हुनेछ। नयाँ ज्ञान प्राप्ति गर्ने, विदेश जाने वा आध्यात्मिक यात्राको सम्भावना पनि रहेको छ। जागिरमा स्थानान्तरण वा नयाँ अवसर मिल्नेछ। आर्थिक रूपमा धार्मिक कार्य वा यात्रामा खर्च हुन सक्छ। विद्यार्थीहरूलाई उच्च शिक्षा र दर्शन शास्त्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा पाचन समस्या देखिन सक्छ भने बिहिबार पिप्पललाई जल चढाउँदा र पीत वस्त्र दान गर्दा शुभ मानिन्छ।
मकर राशि,
मकर राशिका लागि 2082 उत्तरदायित्व र स्थायित्वको वर्ष हुनेछ। कार्यक्षेत्रमा पदोन्नति वा स्थिरता आउनेछ। सरकारी वा प्रशासनिक सेवामा सफलता मिल्नेछ भने आर्थिक रूपमा सम्पत्ति वृद्धि सम्भव छ। विद्यार्थीहरूले विधि वा व्यवस्थापनमा सफलता पाउनेछन् भने स्वास्थ्यमा जोर्नी वा हड्डीको समस्या देखिन सक्छ। शनिबार शिव पूजा गर्नु र तिलको तेल दान गर्नु उपयुक्त मानिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि 2082 नवप्रवर्तन र सामाजिक सहभागिताको समय रहेको छ। विज्ञान, प्रविधि वा अनलाइन माध्यमबाट सफलता मिल्नेछ। नयाँ टिम वा आइडियामा सामेल हुने अवसर हुनेछ। धनको आगमन राम्रो भए पनि खर्च अस्थिर हुन सक्छ। विद्यार्थीहरूलाई प्रविधिमा राम्रो अवसर मिल्नेछ। स्वास्थ्यमा निद्रा वा तनावको समस्या आउन सक्छ भने शनिबार जलचरलाई दाना खुवाउँदा र वृद्धलाई सहयोग गर्दा शुभ हुने देखिन्छ।
मीन राशि।
मीन राशिका लागि 2082 आध्यात्मिकता, सेवा र अन्तर्मनको विकासको समय देखिएको छ। जागिर वा व्यवसायमा सेवा सहयोगसँग सम्बन्धित क्षेत्रमा सफलता मिल्नेछ भने आर्थिक रूपमा सहयोगीबाट लाभ मिल्नेछ। विद्यार्थीहरूले सङ्गीत, साहित्य वा अध्यात्ममा सफलता पाउनेछन्। स्वास्थ्यमा खुट्टा वा मानसिक कमजोरी देखिन सक्छ। बिहिबार तुलसी पूजा गर्नु र गुरुलाई सेवा गर्नु लाभदायक हुनेछ। 2082 सालको सम्पूर्णमा शुभकामना भन्दै यो वर्षले हामी सबैलाई उत्साह र उमङ्ग थपोस् भन्दै बिदा हुन्छु। हरि ओम।